नमस्ते, म बिहान उठेँ अनि नुहाइधुवाइ गरिसकेँ। आज चाहिँ छोरो र म अब पशुपति जाँदैछौँ, किनभने दीपक छेत्रीज्यूको चाहिँ आज यो सीतादान मात्रै गर्न भए पनि हामी श्राद्ध त पुसमा गरिहाल्छौँ होइन, मङ्सिर अथवा पुस कहिले पर्छ त्यो बेलामा गर्छौँ तिथि अनुसार। अनि अहिले चाहिँ यो सोर्ह श्राद्ध भएको भएर त्यहाँ सिधा मात्रै भए पनि दान गर्न जाउँ भनेर अब हामी रेडी हुँदैछौँ। हामी जानलाई रेडी भयौँ, छोरोले स्कुटर स्टार्ट गर्दैछ अनि हिँड्यौँ। अब पशुपति गएर त्यहाँ गुरुहरू हुनुहुन्छ नि त, पण्डितजीहरू, उहाँहरूलाई टिका लगाएर यसो सिधा दान गरेर दक्षिणा दिएर अनि हामी फर्किन्छौँ।
दक्षिणा दिने अब
फेरि मलाई पनि अलिक सन्चो नभएको जस्तो भइरहेछ, यो रुगा लागेर फेरि यो दाँत दुखेर हेर्नु न, यही पुरै गाला नै सुन्निरहेको छ फेरि भएर।
हेर्नु मात्रै भन्ने हो, हेर्दैनन् कसैले।
नहेरौँ न त, मान्छेको आँखा लागेको छ।
मामुको दाँत हेराओ है, हेराओ,
के अरे?
मामुको दाँत हेराओ भने।
हामी यहाँ 32 पुतलीबाट हिँड्दैछौँ। आज त उति जाम रहन्छ ल, छैन, घाम पनि लागेको छ। आज सोह्र श्राद्धको चाहिँ लास्ट हो, भोलिदेखि त जमरा राख्ने तपाईँहरू सबैलाई थाहा छँदैछ। गौशालामा आइपुग्यौँ। यहाँ चाहिँ जहिले पनि जाम, हेर्नुहोस् न, जहिले पनि जाम। अब यो बत्तीले गर्दाखेरि, बत्ती भए त बरु हुन्थ्यो, यो ट्राफिकले गर्दाखेरि उतै मात्रै हात हल्लाइरहन्छ, यता त हल्लाउने उ नै छैन। ल हेर्नुहोस् न कस्तो छ। 5 मिनटको जामपछि अब हामी बल्ल हिँड्न पाएको छौँ। हेर्नुहोस् न, अब हामी गौशालाभित्र छिर्दैछौँ। पार्किङमा हेर्नुहोस् त यहाँ कति कति यसमा त फेरि आशिका तामाङलाई बोलाउनु पर्ला जस्तो छ। छोराले पार्किङ गरेर आइसक्यो।
आशिका दिदी, जनताले बनाएको ठाउँमा यहाँ हामीलाई 10 रुपियाँ लियो, छिटकाट दियो आशिका दिदी।
त्यो होटल पौवाको उ गरेको थिएँ नि एड के त, त्यो त ऊ त्यहाँ पो रहेछ है, पशुपति भिजनमा हेर। ऊ उहाँ माथि ऊ देख्यौ, यहाँबाट त नदेखेला है।
ए अँ
अनि पशुपतिको त्यो अगाडिपट्टिको यो पसलहरू चाहिँ यतापट्टि सरेको रहेछ, हेर्नुहोस् न। यो के अरे यो त्यही पार्किङबाटै यता पो सरेको रहेछ। पशुपति नआएको धेरै भएको त छैन, कस्तो परिवर्तन भएको
यताको
के अरे बाबु?
सबै त के यताको बिजनेसको लागि उता गेट बन्द गर्दैछ भने।
ए होइन,
अब मैले केही बोलेँ कि रेकर्ड हुने भइहाल्यो। मलाई बोल्न मन लाग्यो भने म मामु खिचिहाल्छु त भन्छु, अनि मात्रै बोल्छु, नत्र दुईचोटि बोल्नु पर्ने भयो।
पर्दैन। अब गुरुहरू पनि यतातिर पाए नि हुन्थ्यो नि है।
रिजर्भ हुनुहुन्छ
खै
लिएर गइरहनु भएको छ।
ए अस्ति हामीलाई पनि त्यसै गरे होइन त। आफ्नो बच्चाको माया, आफ्नो बच्चाको माया भने हेर्नुहोस् न यहाँ कस्तो बिचरा। तपाईँको छोरा हो? हो, नेपाली बुझ्दैन? नमस्कार नमस्कार बाबु। यो
चलो बेटा, ये देखा फोटो हो रहा है।
नाम के?
ना। शिवम।
शिवम। ए शिवम अस्ति नै कोटी होम लगाएको ठाउँ यही अहिले त यस्तो रहेछ। पत्रकार सत्रकार कुटेको ओरेको पनि यतैतिर हो क्यारे। ती गुरु कता भाग्नुभयो खै। हामी सिधाको सामान लिँदैछौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ, यहाँ उहाँको छोरी। अब हामी सिधा लिएर यतापट्टि जान्छौँ। पशुपतिमा आएपछि विचलित मन हुन्छ। हेर्नुहोस् न, अहिले गङ्गाजी कति सामान्य भएर बगिरहनु भएको छ। अस्तिको यो पानीले गर्दाखेरि ऊ त्यो उतापट्टि देखेको पुल छ नि, हो त्यहाँ चाहिँ एउटा लास अड्काइरहेको रहेछ अरे, अघि सिधा किन्ने ठाउँको भाइले भन्नुभएको। कतिजनाको हेर्नुहोस् न, भोलि हाम्रो पनि पालो यही हो। ल हामी यहाँ गुरुकोमा आइपुग्यौँ। अब छोरोले कर्म गर्दैछ। ए तिमीलाई जनै यहाँ छ बाबु,
बाहिरबाट आउनु अब
बाहिरबाट लगायो भने भइगयो नि। यहाँ छ छैन लगाएको, यो यसो मन्त्र हेरिदिनुहोस् त।
यो सबै कुराले यहाँ पूजा गर त। ओम करमपादाय नमः। अलिकति चामल हाल, चामल हाल त यसमा, यहाँ होला। ओम करमपादाय नमः। करमपादाय चन्द्र सम्पूज्य गन्धधरः चन्द्रदाहिनी दैवः चामल यसमै हाल। ल अलिकति जल हालेर त्यहाँ भिजाउ त। ओम गन्धधरः चन्द्रदानी अच्युत अच्युत राख्ने एवसी जौ राख्ने, यसमा पूजा गर्ने, यसो चलाउने। हे देवा बाहिरमा तस्मा थिएन चौबिस चुम्म त्यहाँबाट सानसाना तिनवटा टुक्रा कुश निकाल्ने, वरिपरि सेचन गर त आफूलाई यसो। ओम देव शान्ति रन्तरीको शान्ति सेचन गर्ने। ओम देव शान्ति रन्तरीको शान्ति पृथ्वी शान्ति रापा शान्ति रोगदय शान्ति विश्व। यो औँठी लाऊ एउटा चोरी औँलामा, ए चोरी औँलामा औँठी लाउने हो। एउटा गौदान गर्नु पर्यो। जुनाहरू लिएर राखेको छ, त्यसको लिएर राखेको छ। ल ठिक छ, यसमा गौदान गर्ने
के अरे बाबु?
दुनाहरू ल्याउनु
ए दुनाहरू त ल्याइएन।
ल भइहाल्यो। यहाँ मैले टिपाइहालेँ।
गौदान
50को यहाँ राख, 10को यहाँ। यसमा जल हाल, जल हाल, पूजा गर। ओम नमः गोभ्यः श्रीमतीभ्यः सौरभ्य च वनभ्य च सुधाभ्य च पवित्राभो नमो नमः। यो फुल त्यहाँतिर हाल्नु होला। नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्य च वरभ्य च सुधाभ्य च पवित्राभो नमः। हातमा लिएर त दुई हात जोड। यहाँबाट यहाँ है। ओम मनोमे तबे वाचमे तबे सोचमे तबे गणमे तबे गणमे आपस शिरसी यहाँबाट आफ्नो शिरतिर छर्किदियो। ओम देव शान्ति उहाँलाई आमा होइन, आमालाई पनि छर्किदियो। ओम देव शान्ति रन्तरीको शान्ति पृथ्वी शान्ति रापा शान्ति रोदय शान्ति देवा शान्ति सामा शान्ति रेदी यहीँ राखिदिने। यो कुसा टुक्रो ल्याऊ, जलमा चोप, यहाँ च्याप्प समाउ, गाईको पुच्छर सम्झेर यहाँ च्याप्प समाउने। छाला बेड त लाखेन छ नि बोकामा पर्यो।
तपाईँ यहाँको गुरु गइसक्यो, यो नउठाइकन भोलिबाट आउनु पर्दैन भनेर
किन अब ती आउने होइन नि, ती अहिले अस्थायी मात्र। यहाँ च्याप्प समाउने। हरिओम तस यहाँ गाईको पुच्छर सम्झेर च्याप्प समाउने के हो त है। ओम सोना ज्योति स्वाहा सोना सुडा स्वाहा त्यो कुसादिको माला एउटा कुसा टुक्रो लिने, भएको पैसालाई हातमा लिने। ओम अलिकति यसलाई अलिकति र दान कर्मबाट पाइदिँदा गोदालाई पार्वण श्राद्ध भनेको यो चार पर्व श्राद्ध मान्छेहरूलाई पितृहरूको लागि है। निमित्तका पितृ पाइदिँदा गोदान दान तेह्र धुप सम्पर्ने यहाँ चढाइदिने, यहाँ राखिदिने, यसो जलले आह्वान गरिदिने। यहाँनिर कानी तानी तानी प्रदक्षिणा पदे पदे ओर सारिदिने, नमस्कार नमस्कार गरिदिने, फुल अक्षता लिएर हात जोड्ने। गौ अभाव भन्छ, गाईको अभावले चाहिँ मैले चाहिँ द्रव्य भनेको द्रव्य दान गरेको छु हे पितृ भनेर सम्झिने है त। ओम देव शान्ति रन्तरीको शान्ति पृथ्वी शान्ति रापा शान्ति रोहदय शान्ति विदेवा शान्ति सामा शान्ति रे गौलाई सम्झेर यहाँ चढाइदिने। गौ भनेको गाई है। नमस्कार नमस्कार गर्ने। अब मातु
वशिष्ठ गोत्र उराज।
निमित्तका इदम अन्न भन सजल सोमस्कर पितृभ्यो अमृते अमृते तृप्ति हेस्तु स्वाहा। हे पितृ, तपाईँहरू चाहिँ तृप्त हुनुहोला भनेर त्यहाँ कुसापुरो यहाँ छोडिदिने, दुई हातले यसो हात देखाइदिने, सुस्वागतम स्वागत इदम आसनम, आसनमा बसिदिने। यति प्रतिवचनम आशय प्रतिवचनम भनेको म चाहिँ आएर बस्छु भनेर मैले बसेर चाहिँ मैले यहाँको चाहिँ सबै
गुरुले कस्तो राम्रो आशीर्वाद दिनुभयो।
ल आशीर्वाद।
हस्, यो खिच त।
आयुर्प्रजा धन विद्या स्वर्ग मुक्ति सुकान्छ पितृले कल्याण गरून्, मनले आँटेका मनलाई काम सिद्ध सुख शान्ति होस्, रोग व्याधि नलागोस्, बच्चाहरूको पठन पाठनमा राम्रो हुँदै जाओस्, आफ्नो व्यापार व्यवसाय उन्नति प्रगति, जागिर भए पद उन्नति हुँदै जाओस्, आँटे ताकेका सबै कुराहरू पूर्ण होस्। ल जे होस्। ल गुरुलाई यसमा पैसा राख्ने, गुरु दक्षिणा यसमा राखेर पूजा गरेर अनि गुरुलाई हातमा दिने। टिका प्रसादी त्यहाँ छ।
हस् गुरु, चित्त बुझ्यो मलाई, हजुरले गरेको एकदम चित्त बुझ्यो।
अनि चित्त नबुझ्ने त हामीले गरेको कुरा हुँदैन।
होइन, बुझ्यो बुझ्यो। पोहोरको साल होइन बाबु, हामी पोहोरको साल आउँदाखेरि चाहिँ अर्को एकजना गुरु हुनुहुन्थ्यो ऊ त्यहाँ।
हामी यहाँ 12 महिना बस्ने पऱ्यौँ, यहाँ बस्ने होइन, यहाँ तल बस्ने हो, अहिले चाहिँ माथि आएर बसे हो।
हो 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 हो।
त्यहाँ ठाउँ नभएर चाहिँ भर्खर म त घर गएको थिएँ, दुई चार अस्तिदेखिको आएर बसेँ।
ए हस्, हाम्रो सिधादान कार्यक्रम सकियो। अब छोरो र म घर फर्किँदैछौँ। त्यो कस्तो चित्त बुझ्दो गरेर गरिदिनु भयो गुरुले। कोही त कस्तो सिकारु जस्तो हुने के, उहाँ गुरु चाहिँ चित्त बुझ्यो।
वही बात नहीं तो हँसी।
अनि एउटा अचम्मको कुरा के भन्नुहुन्छ भने नि, हिजो मैले एउटा मेरो टिकटकमा गएर तपाईँहरूले एउटा मैले के अरे भिडियो बनाएको छु होइन, त्यो दिपकजीको। अनि त्यो भिडियो चाहिँ म सेभ गर्छु भनेर नि, अब त्यो सेभ त अब त्यतिकै सेभ भइहाल्थ्यो, तैपनि मैले चाहिँ दीपक छेत्री भनेर त्यो उसको फेसबुक अकाउन्टमा मेसेन्जरमा पठाएँ होइन। पठाएको त त्यो हाँसेको रियाक्ट, Deepak Chhetri react to your message भनेर आयो क्या। अनि फेरि छोरीलाई पनि देखाएँ, अनि छोरालाई पनि देखाएँ। अनि मैले अनि छोराले छोरीले पनि त्यो उनीहरूले नि गरी हेऱ्यो होइन, उसलाई म्यासेज, उनीहरूकोमा चाहिँ के पनि रियाक्ट आएन। अनि मैले फेरि हेलो भनेर पठाएँ, फेरि त्यही हाँसेको इमोजी भन्छ कि के भन्छ बाबु त्यो आयो। अनि मैले ओइ भनेर पठाएको, फेरि त्यही आयो, तर छोराछोरीकोमा आएन। अचम्म लागिरहेको छ। मेरो छोरी त डराएर, मेरो छोरो चाहिँ किन पठाइरहेछ त भन्दै थियो। के होला बाबु त्यो भन त?
के होला के होला, हामी अनुसन्धानमै छौँ। एकदमै मिस्टिरियस कुरा भयो। रिस्ताले गर्दा आएन, मामीकोमा चाहिँ रियाक्ट आइरहेको थियो। मान्छे नचलाउने मान्छेको अकाउन्ट, मान्छे अब संसारमै नभएको मान्छेको अकाउन्टबाट चाहिँ रियाक्ट आइरहेको थियो। अब ह्याक गरे भनौँ भने पनि उहाँको अकाउन्ट किन ह्याक गर्ने होइन।
त्यही पनि ह्याक गरे हो भने पनि अब बहिनीले गर्दाखेरि बहिनीकोमा नि आउनु पर्ने नि त। मेरोमा चाहिँ त्यसरी त्यो Deepak Chhetri react to your comment के अरे त्यो म्यासेज भनेर आइरहेको छ। अब त्यो यदि हाल्नु मिल्यो भने म हाल्छु यसमा, तपाईँहरू हेर्नुहोस् है, कस्तो अचम्म लागिरहेछ क्या। हस् त, अब आजको हाम्रो यो
पशुपतिको यात्रा यति नै थियो।
पशुपतिको यात्रा यति नै थियो। सिधादान कार्यक्रम सकियो, आजको लागि यति नै। हस्, बाई बाई।